भोजपुरमा एकै परिवारका चारजनाको हत्या, आरोपी ज्वाइँले आफै दिए प्रहरीलाई खबर। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 स्थित धोद्लेखानीमा एकै परिवारका चार सदस्यको बीभत्स हत्या भएको छ। 30 वर्षीय राजेन्द्र राईले शनिबार राति आफ्नै श्रीमती, सासू, ससुरा र सालोलाई धारिलो हतियार प्रयोग गरी हत्या गरेका हुन्। घटनाले सम्पूर्ण देशलाई नै शक्ड बनाएको छ। राजेन्द्र भोजपुर नगरपालिका 2 हेलौछाका बासिन्दा हुन्। उनी हाल आफ्नी 16 वर्षीय श्रीमती मनिषा गिरीको घरमा यानि कि ससुरालीमा बसेका थिए। प्रहरीका अनुसार राजेन्द्रले मनिषासहित उनका ससुरा बेलबहादुर गिरी, सासू मन्जु गिरी र सालो 9 वर्षीय सपन गिरीको हत्या गरेका हुन्। सबैको बीभत्स तरिकाले छुरा प्रहार गरेर हत्या गरिएको थियो। हत्या गरेपछि राजेन्द्रले आफै भोजपुर प्रहरी कन्ट्रोलमा फोन गरी भने, मैले चारजनालाई छुरी हानेको छु, सायद मरिसके होलान्। राति करिब 11 बजेतिर हत्या गरिएको र 1 बजेतिर फोन गरिएको प्रहरी अनुसन्धानले देखाएको छ। फोनबाट सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरी घटनास्थलमा पुग्दा चारैजनाको शव मृत अवस्थामा फेला परेको थियो। सबैको शरीरमा धारिलो हतियारले गहिरो चोट लागेको देखिएको प्रहरीले जनाएको छ। घटनामा इन्गेज आरोपी राजेन्द्रलाई घटनास्थलभन्दा करिब 5 किलोमिटर टाढा हर्बु भन्ज्याङबाट घाइते अवस्थामा प्रहरीले फेला पारेको हो। उनको पेटमा गहिरो चोट लागेको र प्रारम्भिक उपचारका लागि उनलाई घोपा क्याम्पमा थप उपचारका लागि रिफर गरिएको छ। प्रहरीसँगको प्रारम्भिक बयानमा राजेन्द्रले सासूले पहिले आफूमाथि छुरा प्रहार गरेपछि आत्मरक्षाका लागि उनले छुरा खोसेर चारैजनालाई हानेको बताएका छन्। राजेन्द्रले प्रहरीलाई भनेका छन्, सबैजना सुतिरहेका थियौँ। सङ्ल्याङ बङ्ल्याङ आवाज आएपछि उठेर हेर्दा सासूले मलाई पेटमा छुरा प्रहार गर्नुभयो। मैले छुरा खोसेर सबैलाई हाने। राजेन्द्रले आफूमाथि ससुराली पक्षबाट हेला हुने गरेको, आफूलाई ज्वाइँ होइनस् तँलाई म मार्छु भन्ने धम्की दिने गरिएको पनि प्रहरी समक्ष बताएका छन्। प्रहरीका अनुसार राजेन्द्र र मनिषा बीचको सम्बन्ध प्रेमबाट सुरु भएको थियो। पहिलो श्रीमतीले छाडेपछि उनले केही महिनाअघि 16 वर्षीय मनिषालाई भगाएर ल्याएका थिए। मनिषाको उमेर नपुगेको कारण उनका अभिभावकले विवाह स्वीकार नगरेका थिए। विवाहपछि मनिषाले शारीरिक तथा मानसिक यातना सहन नसकेर माइती फर्किएको र सासूले उनलाई 1.5 महिना अघि लिएर गएकी थिइन्। राजेन्द्र उनलाई लिनका लागि 6 दिनअघि ससुराली गएका थिए, तर मनिषाले साथ दिन अस्वीकार गरिन् र उनका अभिभावकले पनि राजेन्द्रसँग फर्किन नदिने अडान लिएपछि तनाव चुलिएको प्रहरीको भनाइ छ। सोही तनावकै आवेगमा उनले चारैजनाको हत्या गरेको प्रारम्भिक अनुसन्धान गरिएको छ। भोजपुरको यस घटनाले सामाजिक र कानुनी दृष्टिकोणबाट गम्भीर बहस खडा गरिएको छ। प्रहरी अहिले घटनाको सूक्ष्म अनुसन्धानमा जुटिरहेको छ। मृतकको पोस्टमार्टमका लागि तयारी भइरहेको र आरोपीको स्वास्थ्य अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। पारिवारिक तनाव, अल्पवयस्क विवाह र अस्वीकारको त्रासदीपूर्ण परिणतिमा भएको यो घटना देशकै गम्भीर हत्याकाण्डमध्ये एक बन्न पुगेको छ।